दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज पनि हामीसँग एकजना स्थानीय जनप्रतिनिधि मेलम्ची नगरपालिकाका नगर प्रमुख आइतमान तामाङ हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले मेलम्चीको विशेष गरी त्यहाँको विपद, मालपोत नापीको सेवा सुचारू, त्यहाँको कोसेली घर, अझ बढी जलवायु सम्मेलनको एउटा केन्द्र पनि हो। त्यसै गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, प्रशासनिक भवनहरू, भौतिक पूर्वाधारहरू, भवन संरचनाजन्य आयामहरू पनि हामी जोड्ने कोसिस गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
सुरुमा यो 4 वर्षको चित्र, मोटो चित्र अलिकति बताइदिनु न छोटोमा, जसले मेलम्ची पहिलोपटक सुनेको छ।
होइन, मेलम्ची नगरपालिकामा हामी दोस्रो स्थानीय तहबाट निर्वाचित भइसकेपछि अब हामीले जुन कुरा अपेक्षा गरेर जनतालाई चाहिँ हामीले घोषणापत्र मार्फतबाट यो यो काम गर्छु भनेर आएको थियो, जसअनुसार हामीले अहिलेसम्मको 4 वर्ष पुरा भएर 5 वर्षमा प्रवेश भएको अवस्थामा करिब करिब जनताको जनअपेक्षा बमोजिमको कामहरू हामीले गर्दै आएको छौँ।
हजुर। हजुर। हजुर।
अब यसमा मैले संक्षिप्तमा बुँदागत रूपमा कुरा राख्नुपर्ने हुन्छ। अब मेलम्ची नगरपालिका विपदसँग जोडेको नगरपालिका अनि भूकम्पले पनि छेदविच्छेद बनाएको नगरपालिका, अनि त्यसपछि यो मेलम्ची आफैमा एउटा सुन्दर नाम भएको नगरपालिका, पर्यटकीय गन्तव्यसँग जोडेको नगरपालिका, सबै नराम्रो पक्ष मात्रै होइन, राम्रो पक्ष पनि बोकेको नगरपालिका।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि मेलम्ची काठमाडौँसँग जोडेको, सिन्धुपाल्चोक जिल्ला र काठमाडौँको सिमाना जोडेको जिल्लामा पर्ने नगरपालिका, पानी पँधेरो जस्तै अब नगरपालिका भएको नाताले अब धेरै टाढाको दूरी छैन।
हजुर। हजुर।
काठमाडौँबाट लगभग 1.5 घन्टाको यात्रा गर्दा हामी पुग्न सक्छौँ।
50।
भडेचौरमा त हामी आधा घन्टा पुग्छौँ। काठमाडौँबाट 38 किलोमिटरको दूरीमा पर्छ, जहाँ मेलम्चीको केन्द्रबिन्दु रहेको छ। हामीले 4 वर्षको यात्रामा अब पहिलो नम्बरमा चाहिँ हामीले नागरिकलाई स्वस्थ राख्ने,
स्वास्थ्य
स्वास्थ्यमा स्वस्थ राख्ने अभियानमा हामी लाग्यौँ।
शिविरहरू पनि गरियो।
शिविरहरू, निःशुल्क शिविरहरू हामीले सञ्चालन गऱ्यौँ।
मोटामोटी कतिवटा शिविर गरियो होला?
अब यो तथ्याङ्क गणनामै नआउने गऱ्यौँ हामीले।
12-14, त्योभन्दा बढी।
त्योभन्दा बढी गऱ्यौँ। विभिन्न वडा अनि भेगीय हिसाबले नगरपालिकाको केन्द्रबिन्दुमा हामीले विभिन्न रोगसँग सम्बन्धित विभिन्न हस्पिटलसँग समन्वय र सहकार्य गरेर हामीले शिविरहरू, निःशुल्क शिविर हाम्रो नागरिकलाई स्वस्थ राख्ने गरी हामी लागि पऱ्यौँ। सबैभन्दा ठुलो के हो धनभन्दा स्वास्थ्य हो। हामी स्वस्थ छैन भने अन्य भएर त कामै छैन। त्यस कारणले नागरिकलाई स्वस्थ राख्ने काम गऱ्यौँ।
शिविरको क्याटेगोरी चाहिँ कुन कुन, आँखाको अथवा यस्तो हुन्छ नि, होल बडी,
होइन, आँखा अब होल बडी हामीले अब भन्दाखेरि संक्षिप्त होल बडीको चाहिँ हामीले सबैको आँखाको छुट्टै गऱ्यो, स्त्री रोग गऱ्यो, अनि त्यसपछि गएर होल बडी भनौँ न, दाँतको सबै प्रकारको चाहिँ शिविर हामीले सञ्चालन गऱ्यौँ बेला बेलामा।
दाँतको छुट्टै, आँखाको छुट्टै, यस्ताहरू पनि, स्त्री रोग छुट्टै, दाँतको।
र त्यहाँबाट चाहिँ अब पहिचान भएको बिरामीले सम्बन्धित हस्पिटलमा अब छुटमा कतिपय कुरामा चाहिँ अब निःशुल्क अब नागरिकलाई सहज हुने गरी हामीले सहयोग गऱ्यौँ।
नगर अस्पताल, नगर अस्पताल
नगर अस्पताल अब सञ्चालनमा आउँदैछ, भवन बनिसक्यो।
कति बेडको? कति बेडको?
अब यो नेममा चाहिँ अब 15 बेड हो, अब हामीले बढी पनि राख्न सक्ने क्षमताको बनाएको छौँ।
एम्बुलेन्सहरूको अवस्था कति, कतिवटा?
एम्बुलेन्स सबै छ। एम्बुलेन्स अहिले सरसर्ती हेर्दाखेरि अब दुई तिनवटा, दुईवटा चाहिँ हामीसँग छ, तिनवटासम्म चलाउन सक्छ, एउटा बिग्रेको भएको हुनाले।
हजुर। स्वास्थ्यको स्थिति राम्रो छ।
स्वास्थ्यको अत्यन्तै राम्रो छ। त्यसपछि शिक्षा अनि भौतिक पूर्वाधार।
शिक्षामा हामीले कति कति जति कक्षा कोठाहरू थपे होला यो 4 वर्षमा, अथवा बिल्डिङहरू कति बनायो?
अब शिक्षामा हामीले होइन, हामीले यो 4 वर्षको अवधिमा हाम्रो नगरपालिकाभित्र रहेको माध्यमिक तहको विद्यालयहरूमा र अन्य विद्यालयमा चाहिँ आवश्यकताको आधारमा अब शिक्षामा एकरूपता हुनको लागि हामीले यो भौतिक पूर्वाधार मात्रै नभइकन गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि समेत हामीले प्याकेजमा कार्यक्रमहरू अगाडि बढायौँ, जसअनुसार परिणाम अब सुधार्ने क्रममा रहेको छ। एकैपटक त 100% हुन सक्दैन, क्रमशः सुधारको क्रममा रहेको छ शिक्षाको क्षेत्रमा। त्यसै गरी हामीले
कति जति कक्षा कोठाहरू थप्ने अथवा
कक्षा कोठा त आवश्यकताको आधारमा जे होस् पर्याप्त छ।
कतिवटा विद्यालय भवनको मा काम गर्ने होला मोटामोटी?
विद्यालय हाम्रो लगभग 63वटा जति विद्यालय छन्। अब माध्यमिक तहको 22-23वटा भएको हुनाले अब दुईवटा चाहिँ अब प्राइभेट अब निजी विद्यालय भएको हुनाले अब सबैमा पर्याप्त छन्। अहिले अब समस्या छैन विद्यालयको, कहीँ कहीँ कतै अब छिटपुट अब त्यस्तो त आउँछ नै, समय परिस्थिति अनुसार त्यस्तोलाई हामीले मर्मत सम्भार अब म्यानेजमेन्ट गरिरहेको छौँ।
अब यो हाम्रो प्रशासनिक भवन र वडा कार्यालयहरू।
प्रशासनिक भवन वडाको 13 वडाको प्रशासनिक भवन निर्माण भएर पनि सम्पन्न भएर सुचारूमा आइसकेको छ। 4 नम्बर वडाको मात्रै सुचारूमा आएको छैन, भवन सम्पन्न भइसक्यो। अब यो वर्ष उद्घाटन हुन्छ। लगभग अब म आउनुभन्दा अगाडि, हाम्रो टिम आउनुभन्दा अगाडि 5वटा वडा कार्यालयको भवनहरू सम्पन्न भएर योभन्दा अगाडिको नगर प्रमुखज्यूले उद्घाटन गरिसक्नु भएको र बाँकी 8वटा चाहिँ हामी आइसकेपछि सम्पन्न भएको छ। कतिपय उहाँकै पालामा सुरुवात भएको भवनहरू कतिपय हामी आइसकेर गर्दा सम्पन्न भइसक्यो। स्वास्थ्यको भवनहरू 13 वडामा सम्पन्न भइसकेको छ। कृषिको भवनहरू आवश्यकताको आधारमा बनेको छ।
भनेको आधारभूत स्वास्थ्य केन्द्रहरू पनि 13वटै छ,
आधारभूत अब स्वास्थ्य सबैमा वडामा पनि छ, अन्य अब केन्द्रहरू पनि रहेको हुनाले अलिक बढी नै छ।
13वटै छन्।
त्यस कारणले गर्दाखेरि स्वास्थ्य अब को क्षेत्रमा पनि अत्यन्तै यो भौतिक पूर्वाधार बनिसकेको छ।
अब
कृषिको पनि बनिसकेको छ। फेरि यो बिचमा कृषिको पनि अब कृषिको अब केन्द्रहरू अब आवश्यकताको आधारमा त्यो केन्द्रमा
कृषिको के के बने, कति ठाउँमा केन्द्रहरू, उपसङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार
होइन, यो हाट बजार यो वर्षबाट सुरु गर्ने भनेको छ। गत वर्ष पनि गर्ने भनेको थियो, यो वर्षबाट निरन्तर गर्ने गरी निर्णय भइसकेको छ। हाट बजार मेलाम्चीमै गर्ने केन्द्रबिन्दु।
कतिवटा?
अब हाट बजार अब महिनामा 2 पटक गर्ने कि भन्ने कुरा छ।
होइन, हाट बजार कतिवटा छ?
अब हाट बजार त्यही एउटा
एउटै। कृषि उपसङ्कलन केन्द्रहरू मोटामोटी कति छन्?
कृषि सङ्कलन केन्द्रहरू अब 4-5वटा त्यो हिसाबले लागेको छ।
4-5वटा।
एउटा त मेन भइगयो,
त्यसका लागि संरचनाहरू पालिकाले नै बनाएको।
त्यसमा एउटा भोटेचौरमा बनेको छ, एउटा चाहिँ अब मेलम्चीमै हुन्छ सङ्कलन केन्द्र, मेलम्चीमै 2टा जस्तो हुन्छ। अब अन्य ठाउँमा अब आवश्यकता पऱ्यो भने बनाउने, नभए अब त्यसैले धान्ने भएको हुनाले
अब यो एक वर्षमा बाँकी रहेका सम्पन्न उन्मुख योजना अब चाहिँ भनौँ न, साउनमा यो सकिन्छ, भदौमा यो बनेर सकिन्छ, असोजमा, कार्तिकमा, मङ्सिरमा यो बनेर सकिन्छन् भन्ने केही कुराहरू बाँकी रहेर अब चाहिँ सम्पन्न हुन बाँकी के के परियोजना छ?
होइन। हामीले बजेट विनियोजन गर्दाखेरि यसै वर्ष सम्पन्न हुने योजनाहरूलाई प्राथमिकता दिएका छौँ र कतिपय बहुवर्षीय योजनाहरू पनि परेको छ। अब त्यहाँ
यो 2-4 महिनामा सम्पन्न हुने यो परियोजना छन् भन्ने त्यस्तो केही
अनि यो 2-4 महिनामै त सम्पन्न हुँदैन।
हुँदैन।
यो वर्षको बजेट भर्खर बजेट विनियोजन भएको छ, डेट बुक अब बन्दैछ भनेपछि अब गत वर्षको त सम्पन्न भइसक्यो, केही योजनाहरू बाँकी छ। अब यस वर्षको चाहिँ अब भदौबाट सुरुवात हुन्छ। अब लगभग अब पुस माघतिर सम्पन्न हुने हो, छिटोभन्दा छिटो। त्यही पनि अब यो वर्ष चाहिँ अब स्थानीय तहको निर्वाचनको कुरा पनि छ, त्यसो भने पनि केही असर पर्ला।
अब यो पर्यटकीय पूर्वाधारमा यो 4 वर्षमा भएका कामहरू छन्।
पर्यटकीय पूर्वाधारमा हामीले गुफा डाँडा जलवायु सम्मेलन गरेको एउटा केन्द्रबिन्दुको रूपमा प्रत्येक वर्ष हामीले जलवायु सम्मेलन गर्ने गरेका छौँ, जसले गर्दा देशैभरि जलवायु सम्बन्धी चाहिँ अब सन्देशहरू चाहिँ अब प्रवाह गर्ने कुरामा चाहिँ मेलम्ची नगरपालिकाले एउटा जलवायु सम्मेलनको रूपमा चाहिँ मनाउने गरेको छ, दिवसको रूपमा। योभन्दा अगाडि 77वटा जिल्लाको चाहिँ जिल्ला समन्वय प्रमुखलाई निमन्त्रण गरिन्थ्यो, जिल्ला समन्वय नै आयोजक बन्थ्यो भने विगत 2-3 वर्षदेखि चाहिँ नगरपालिका स्वयंले, जिल्ला समन्वयले नगरेको हुनाले नगरपालिका स्वयंले नै आयोजना गरेर जलवायु विज्ञ सम्बन्धित मन्त्रालय, त्यसपछि गएर 12वटा स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरू, बुद्धिजीवी, अब सङ्घ र प्रदेशको चाहिँ प्रतिनिधित्व हुने गरी हामीले सम्मेलनहरू चाहिँ आयोजना गर्ने गरेका छौँ, जसले गर्दा अब यो देशैभरिको चाहिँ जलवायु सम्बन्धी चाहिँ विज्ञहरू ल्याएर त्यहाँ चाहिँ हामीले अन्तर्क्रिया गर्न सकोस् भनेर त्यो स्थल पनि तयार गरेको छौँ।
यो मेलम्ची जलवायु सम्मेलन गर्ने यो मेलम्ची बाहेक अरू नगरपालिकाहरू कुन कुन छ?
अन्य पालिका पनि होलान्, तर म पुगेको छैन।
होइन,
तर मेलम्ची चाहिँ हामीले देशैभरिको चाहिँ 77वटा जिल्लाको केन्द्रबिन्दुको रूपमा जलवायु सम्मेलन गर्ने एउटा केन्द्र बनाउँ भनेर चाहिँ स्थापना गरौँ भनेर हामी लागि परेका छौँ।
आफ्नो समक्ष। अनि हामीले त पर्यटकीय पूर्वाधारमा हामी गुफा डाँडाको कुरा गर्दै थियौँ, अनि हामी फेरि जलवायुतिर छिर्यौँ। पर्यटकीय भौतिक पूर्वाधारहरू
होइन, भौतिक पूर्वाधारहरू बन्दैछ त्यहाँ गुफा डाँडामा। त्यो अत्यन्तै रमणीय ठाउँ हो एक त। त्यसमा चाहिँ अब पूर्वाधार पनि बन्नुपर्ने आवश्यक भएको हुनाले मेलम्चीको एक नम्बरको प्रत्येक वडामा छन्, तर त्यो चाहिँ अलि हाइटमा भएको हुनाले त्यो चाहिँ अब अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ त्यहाँ।
भनेको त मेलम्चीको एक नम्बर हो, एक नम्बर होइन, होइन,
अब हुन त महत्त्वपूर्ण ठाउँ उत्तिकै छ सबै वडामा, त अरूमा अब भटेचौरमा रहेको छ, चिया बगान छ त्यहाँ।
अरू अरू कुन कुन छन्?
अब मेलम्चीको गौरवकै आयोजनाको रूपमा हामीले निर्णय गरिसकेका छौँ। अनि त्यसपछि 3 नम्बर वडामा चाहिँ प्राकृतिक रिसोर्ट लगायतको चाहिँ त्यहाँ धापड्यामसँग जोडेको, अब त्यहाँ चाहिँ अत्यन्तै रमणीय चिसापानीहरू, धौले 4 नम्बरमा पर्ने धुसिने, अब 11को माथि पर्ने यो त्यस्तै रमणीय ठाउँहरू थुप्रै थुप्रै छन्।
धाप ड्यामहरू त्यो सिन्धुपाल्चोकमा पर्ने हो,
सिन्धुपाल्चोक र काठमाडौँको सिमाना पर्छ त्यो।
मेलम्चीमा पर्ने हो।
मेलम्चीले पनि छुन्छ, मेलम्ची नगरपालिकाले पनि छुन्छ, काठमाडौँ गोकर्णेश्वर नगरपालिका, यो 2-3 वटा नुवाकोट लगायत त्यहाँ सेन्टरमा पर्छ।
चिसापानी कुन चाहिँ पालिकामा पर्छ?
चिसापानी हाम्रोमै पनि छुन्छ, उता पनि छुन्छ।
ए
त्यहाँ बाटोले चाहिँ अब त्यहाँ बाटो यता र उता भन्ने छ सिमाना, हाम्रोमा पनि भूगोलमा पर्छ, हाम्रोसँग पनि जोडेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पर्यटकीय गन्तव्यहरू कम्तीमा पनि मेलम्ची नगरपालिका किन जाने भन्दा यस कारण जाने भनेर पर्यटनहरूलाई चाहिँ मेलम्चीभित्र रहेको चाहिँ पुरातत्वसँग जोडेको पर्यटकीय गन्तव्यहरूको चाहिँ अवलोकन भ्रमणको लागि जानुको लागि हामीले रोडम्याप बनाएर अब छिट्टै अब चाहिँ हामीले सार्वजनिक गर्दैछौँ।
अब यहाँले अनौपचारिक कुरामा भनेको यो मालपोत नापीको सेवा केन्द्र अनि त्यसको सेवा प्रवाहको अवस्था बताइदिनुहोस् के छ?
मालपोत र नापीको सन्दर्भमा गत वर्ष हामीले मेलम्ची नगरपालिकामा केन्द्र रहने गरी मेलम्ची, हेलम्बु, पाँचपोखरी र इन्द्रावतीको केही भूभागहरू केन्द्रबिन्दु पर्ने गरी निर्णय गरेर पठाइसकेको अवस्थामा जेनजी आन्दोलन भइसकेपछि स्थगित भयो र हालको सरकारले, सङ्घीय सरकारले चाहिँ सूचना प्रकाशित गरे बमोजिम पहिलो चरणको उसमा चाहिँ 30-35वटा पालिका मध्येमा मेलम्ची नगरपालिका पनि छनौटमा पर्नु पुग्यो र शुभारम्भ गर्ने चरणमा चाहिँ नागरिकहरूलाई सेवा प्रदान गर्ने कुरामा हामी पाँचौँ पालिकाको रूपमा हामीले सेवा प्रवाह सुरु गरिसकेको छ।
हजुर।
मेलम्चीमा मालपोतको कामहरू र नाभिको कामहरू सुचारू भइसक्यो।
हजुर हजुर। अब यहाँको कोसेली घर चाहिँ कोसेली घर भर्खर मात्र सम्पन्न भएको, त्यसको उद्देश्य के हो अनि यो अहिले चाहिँ त्यसले कति प्रगति गर्यो?
होइन, कोसेली घरको सुरुवात हामीले योभन्दा अगाडिदेखि नै त्यसको चाहिँ हामीले चासो लिएको विषय हो। यस वर्षबाट चाहिँ कोसेली घर सुरुवात भइसकेको छ, यसको चाहिँ सञ्चालनमा आइसकेको छ, ताकि मेलम्ची जाने पर्यटक, आन्तरिक र बाहिरी पर्यटकले मेलम्चीमा जाँदै गर्दा मेलम्चीमा उत्पादन भएको एउटा कोसेली चाहिँ हामी लैजाउँ भन्ने हिसाबले चाहिँ अब आम नागरिकलाई, पर्यटकहरूलाई पाउनलाई चाहिँ मेलम्ची जाँदै गर्दा मेलम्चीमा उत्पादन भएको वस्तुहरू पाउने केन्द्रको
त्यो कतिको उपयोगी हुने छाँटकाँट छ?
रूपमा स्थापना गरेको छ। जति पनि मेलम्चीमा उत्पादन हुन्छ त्यो वस्तुहरू त्यहाँ पाउन सक्छ र त्यसले गर्दाखेरि चाहिँ आम नागरिकलाई पनि सहज हुने, उपभोक्तालाई पनि बजारको व्यवस्थापन गर्नु नपर्ने, कोसेली घर स्वयंले व्यवस्थापन गरिदिने, उत्पादन भएको वस्तुलाई बजारीकरण गर्ने, समन्वय गर्ने सम्मको काम नगरपालिकाले गरिदिन्छ र कोसेली घर सञ्चालन र व्यवस्थापन समिति छुट्टै निर्माण गरिसकेका छ, हामीले बनाइसकेका छौँ। त्यो समितिले नै त्यहाँ नगरपालिकाभित्र उत्पादन भएको चाहिँ अब कृषकहरूको
अनि त्यसले उपयोगी हुने लक्षणहरू कस्तो देखाइरहेछ?
जीविकोपार्जनसँग जोडेको उत्पादन वस्तुलाई चाहिँ एक त नगरपालिका स्वयंले पनि खरिद गर्ने त्यो कोसेली घर व्यवस्थापन समितिले, अर्को कुरा त्यहाँ चाहिँ अब रहेको गोदाममा रहेको पनि अन्य पालिका, नगरपालिकाभित्र अन्य जिल्लामा समेत समन्वय गरेर हामीले बिक्री वितरण गर्ने गरी चाहिँ हामीले समिति बनाएको छौँ।
अब होइन, बनाउनु एउटा कुरा छ, चल्नु कुरा अर्को कुरा हो। त्यसले देखाएको लक्षणहरूले चाहिँ होइन, लक्षणहरूको आधारमा कति उपयोगी हुने जस्तो देखिन्छ?
होइन, लक्षण अत्यन्तै राम्रो छ। हामीले सुरुवातको चरणदेखि अहिलेसम्म आउँदा यसले परिणाम राम्रै आउँछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। र आम दर्शक, आम नागरिक को पनि जनचासो, अब नगरपालिकाले कोसेली घर सञ्चालन गरेर हामीले उत्पादन गरेको वस्तु बिक्री वितरण गर्ने माध्यम होस् भन्ने उहाँहरूको चाहना बमोजिम नगरपालिकाले त्यसको व्यवस्थापन गरेको छ।
अब मेलम्ची आफैमा पनि विपदसित जुधिरहने पालिका परेको हुनाले यसको रिकभरी, विपदको रिकभरी र म्यानेजमेन्टमा का बारेमा यहाँले गरेको चित्र बताइदिनु।
होइन, अब मेलम्ची नगरपालिका लगायत थुप्रै पालिकाहरू अब 78 सालको बाढीले मेलम्ची, हेलम्बु र पाँच पोखरीलाई क्षति पुर्यायो। अब त्यस पछाडि अन्य जिल्लाहरूमा पनि त्यस्तै अब क्षति पुर्याएको छ। विपद भन्ने बित्तिकै अब यो बाढी पहिरो मात्रै होइन, तत्काल घट्ने घटनाहरू भएको कारणले गर्दा बाढी पहिरोले ठुलो क्षति पुर्यायो। अब खेतीयोग्य जमिनहरू र त्यहाँको चाहिँ भौतिक संरचना घरहरू चाहिँ बगाएको हुनाले अब घर बगाएकोहरूलाई लाभग्राही कायम गरेर हामीले अब उहाँहरूको घर सम्पन्न पश्चात किस्त रकम उपलब्ध गराइसकेको छ। केहीको प्राविधिक कुराले अन्तिम किस्तहरू अब रिलिज हुन बाँकी छ। र अन्य भौतिक संरचना चाहिँ पहिलाको तुलनामा चाहिँ पुर्याउनको लागि हामी कोसिसमा छौँ, प्रयत्नमा छौँ र गर्दै पनि छौँ। अब एकैपटक त अब यो त जादु त होइन पुर्याउनलाई, तर सरकारले निरन्तर रूपमा काम गरिरहेको छ र त्यहाँको नागरिकलाई हामीले जोगाउनको लागि त्यहाँको चाहिँ अब संरचना, त्यहाँको भौतिक पूर्वाधार अनि त्यो नदी व्यवस्थापन लगायत विविध खालको चाहिँ अब यो विपदसँग जोडिएको कार्यक्रम सँगसँगै प्याकेजमा कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ।
अनि बालबालिका, वृद्धवृद्धा, एकल महिला लगायतका आयामहरूमा डिप्राइभ ग्रुपका लागि चाहिँ हामीले चाहिँ सोचेको र अभ्यास गरेको कुरा के हो?
होइन, हामीले हाम्रो छुट्टै महिला बालबालिका शाखा छ, ज्येष्ठ नागरिक सञ्जाल पनि छ हामीमा, बालबालिकाको एउटा समिति पनि रहेको छ नगर स्तरीय। अब यो सबै क्षेत्रलाई व्यवस्थापन गर्ने समिति हो। समिति मार्फतबाट हामीले उहाँहरूको जनचासो र माग बमोजिमको कार्यक्रमहरू दिँदै नगरपालिकाले अगाडि बढेको छ।
अनि बाटोहरूको अवस्था, पालिका मुकाम आसपासको बाटो, त्यसको गुणस्तर।
बाटो 12 महिना नगरपालिकाको वडा कार्यालयसम्म जाने बाटोलाई हामीले प्राथमिकतामा दिएको छ। त्यसपछि महत्त्वपूर्ण बाटोहरू र शाखा बाटोलाई त्यसपछिको प्राथमिकतामा हामीले राखेको छौँ। अहिलेसम्मको परिवेशमा कालो पत्र सबै ठाउँमा नभए तापनि अब 12 महिना चल्ने ग्राभेल ड्रेनवाल बन्ने खालको सडकहरू हामीले बनाएका छौँ।
हामीले कोसेली घर पनि बनाइसक्यौँ। यो मेलम्चीलाई चिनाउने उत्पादनहरू 1 2 3 4, कृषिमा के, फलफुलमा के, तरकारीमा के, यस्तो चाहिँ पहिचान योग्य कुरा चाहिँ मेलम्चीको चाहिँ जाँदा बित्तिकै त्यहाँको उत्पादन के चाहिँ लिने यहाँले सल्लाह दिनुहुन्छ?
होइन, मेलम्चीको सबैभन्दा महत्त्वपूर्ण त अब वर्षौँदेखिको यहाँ सबैलाई थाहा छ, धान बढी उत्पादन हुने धान हो, मकै, कोदो, होइन, गहुँ लगायतको चाहिँ
अन्नमा,
उत्पादन अन्नमा, फलफुलमा सुन्तला, कागती, केरा, जुनार, अनि त्यसपछि यतापट्टि अर्को आलु खेती पनि हुन्छन्, तरकारी, क्युबी खेती लगायतको थुप्रै थुप्रै उत्पादनहरू हुन्छ।
तरकारीमा,
त्यहाँ एउटा कृषिको चाहिँ ठुलो सम्भावना बोकेको ठाउँ भएको हुनाले त्यहाँको उत्पादनमा कमी छैन, सबै क्षेत्रमा हुन्छ।
अब कृषि उत्पादन त भयो, तर कोसेली घरले अर्को कुरालाई पनि त फेरि उ गर्न थाल्यो, ट्रिगरिङ गर्नलाई प्रशोधन जस्तो केही छ भने अब जुस बनाउनु पर्ने होला, चाहिँ फलफुलहरू छ भने भोलि त्यो लाइनमा पनि त अब त्यसले प्रशोधनको विषयलाई पनि कोसेली घर भइसकेपछि त्यसले त्यहाँ पनि जोड्छ नि।
हो, त्यसको लागि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। अब यसलाई चाहिँ अनुसन्धान गर्दैछौँ। यसको विषयमा चाहिँ अब थप विज्ञहरू ल्याएर अब के के गर्दाखेरि उचित हुन्छ, त्यसको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। उत्पादन भएको वस्तुलाई अब कुहिनोबाट चाहिँ जोगाउनुको लागि, राख्नु लागि चिस्यानदेखि लिएर त्यसको व्यवस्थापनमा चाहिँ हामी लाग्छौँ।
अब हाम्रो पालिका मुकाम, मेलम्चीको पालिका मुकामको नाम के हो? पालिका मुकाम जहाँ छ त्यो
त्यसले मेलम्ची नै हो
मेलम्ची नै। अनि त्यसको त्यहाँको कति घरधुरीहरू, कति जनसङ्ख्या छ मोटामोटी?
नगरपालिकाभरि।
होइन, त्यो पालिका मुकाम केन्द्रमा
त्यो वडाको अब बाहिरबाट बसेको त्यहाँ तथ्याङ्क छैन, बजारमा आएको त्यहाँको चाहिँ लगभग मोटामोटी त्यही अब 41-42 घरधुरी त त्यही हो, लगभग 1500को हाराहारीमा होला, त्योभन्दा माथि पनि हुनुपर्छ त्यहाँ नगरपालिकाको।
मोटामोटी जनसङ्ख्या अथवा घरधुरी जे भयो नि 1500 घरधुरी। ए
एकुरेट तथ्याङ्क त मसँग छैन। अन्य वडाहरूमा त 1000-1100देखि माथि छ घरधुरी सङ्ख्या प्रत्येक वडामा, तर यसमा चाहिँ अलिक बढी छ।
हजुर हजुर।
अब सबै तथ्याङ्कहरू वडासँग लिनुपर्छ।
अनि त्यस पछाडि अलिक बढी बस्ती भएको यो पालिका मुकामदेखि नजिकको अर्को क्लस्टर चाहिँ भोटेचौर हो कि अरू अरू कुनै?
यस्तो हो, मेलम्ची नगरपालिकाको केन्द्रबिन्दु रहेको 11 नम्बर वडामा पर्छ, सबैभन्दा घनबस्ती त्यहाँ छ।
त्यो त्यतिकै चाहिँ अलिक घना। हजुर।
त्यसपछिको सेकेन्ड बाँसबारी, त्यस भोटेचौर, दुबोचौर उस्तै उस्तै छ सबै ज्यामिरे लगायत सबैमा।
बाँसबारी। बाँसबारीमा कति जति घर दूरी छ?
त्यहाँ पनि त्यस्तै हो, 1000 1100 भन्दा माथि नै, सबैको ठुलै छ।
1000-1100 ठुलै हो नि, ठुलै। भोटेचौरमा चाहिँ
भोटेचौरमा अलिक कम होला
अलिक कम होला। हजुर
सबैको। अब वडाको घरधुरी सङ्ख्या त मैले त्यहाँ शाखामा चाहिँ हुन्छ होइन, त्यस कारणले गर्दाखेरि अब
हजुर। अब यहाँले आफूले नगरवासीलाई केही भन्न खोजेको विषय छ?
नगरवासीलाई अब हामीलाई जुन उद्देश्यका साथ अपेक्षा राखेर यहाँहरूले मतदान गरेर विजय गराउनु भयो, लगभग 4 वर्षबाट 5 वर्षमा प्रवेश हुँदैछ। हामीले जे गर्छौँ भनेर आएको थियो त्यो कामहरू गर्दैछौँ। अब यो विकास भन्ने कुरा क्रमशः हुँदै जाने हो, एकैपटक सबै सम्भव पनि हुँदैन होइन। अब त्यस कारणले गर्दाखेरि हामी आउनुभन्दा र पछिल्लो पटक गरेको विकासको मूल्याङ्कन पनि आम नागरिकले, आम त्यहाँको जनताले, राजनीतिक दलले मूल्याङ्कन गरेको छ, सबै वर्गले हेरिरहेको अवस्था छ। हामीले जे गऱ्यौँ सकेको गऱ्यौँ, अब बाँकी काम अब फेरि स्थानीय तहको निर्वाचन हुन्छ, सङ्घ र प्रदेशको पनि होला, क्रमशः हुँदै जाने हो। निर्वाचन भनेको प्रत्येक 5 वर्षमा आवधिक निर्वाचन हुन्छ, यहाँहरू सबैले बुझ्नु भएको छ। अब कतिपय कुराहरू अब हामीले व्यक्तिगत रूपमा अब के अरे भूगोलको कुराहरूमा हामीले गर्नु सकेनौँ होला। हामीले सिङ्गो नगर स्तरीय र नगरभित्रको महत्त्वपूर्णलाई आवश्यकताको आधारमा हामीले काम गरेको छौँ। यदि छुटेको त्यस्तो कामहरू छ भने अब यो अहिलेको टिम अब फेरि पनि आयो भने अब निरन्तर उहाँहरूले पनि गर्लान्, नभए पनि अर्को जो आयो भने अब नगरको समग्र विकास गर्ने काममा नै आउने हो। सबै जो जुन दलबाट प्रतिनिधित्व गरे पनि समृद्ध नगर बनाउने हिसाबले सबैको योजना त्यही नै रहन्छ। नगरवासीलाई के अनुरोध गर्न चाहन्छु, तपाईँहरूले माया, सद्भाव, विश्वास गरेर मतदान गर्नुभयो, त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले दिएको अमूल्य मतदानको उच्च मूल्याङ्कन गर्दै नगरलाई समृद्ध बनाउने कुरामा हामी लागि परेका छौँ। अब केही छुट्न पुग्यो भने फेरि निरन्तर रूपमा समावेश गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अब सङ्घीय सरकार, प्रदेश सरकार चाहिँ अदालत अथवा कसैलाई केही भन्न खोजेको विषय छ? अरू स्थानीय चाहिँ जिल्लाका जनप्रतिनिधिहरू,
होइन, अब होइन, सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकार तिनवटा तहलाई संविधानले परिकल्पना गरेको छ सरकारलाई।
मन्त्रालय,
अब समन्वय तिनैको तहको गरेर विकास निर्माण गर्ने हो, समृद्ध बनाउने हो। तर पनि माथिल्लो तहको सरकारहरूलाई चाहिँ कम्तीमा पनि योजना नीति कार्यक्रम बनाउँदा स्थानीय सरकारसँग पनि समन्वय र सहकार्य भइदिए अझ प्रभावकारी हुन्थ्यो भन्ने कुरा चाहिँ म उहाँहरूलाई अनुरोध गर्छु।
जिल्लाका जनप्रतिनिधिहरूलाई केही भन्नु छ?
अब जनप्रतिनिधिहरूले के भन्नु, उहाँहरूलाई अब सङ्घ र प्रदेशकोहरूले सकेको काम गर्नुभएकै छ। अब कहिलेकाहीँ अब सरकार फरक भयो भने मान्ने मात्रै भएर सम्भव हुँदैन, सबैले बुझेकै कुरा हो। अब सकेको काम उहाँहरूले पनि गर्नु होला, हामी पनि गर्छौँ, तर समन्वय चाहिँ गरेर अगाडि बढ्छौँ।
मन्त्रालयहरू कसैलाई केही भन्ने?
मन्त्रालयले भन्नु छैन, केही छैन, उहाँहरूले अब केही सुनवाई हुने पनि होइन।
केही छैन। अब अन्तिममा गर्छु भनेर पनि केही कुराहरू चाहेर गर्न नसकेको अथवा चाहिँ यो कहिलेकाहीँ बजेटले नमिलेको, के के तरिका नमिलेको, तर जाने बेलामा पनि एक दुईवटा कुरा यो कुरा चाहिँ सबै नसके पनि सुरुवात मात्र भएर गरेर भए पनि जान्छु भन्ने केही विषयहरू छ?
होइन, हामीले गर्छौँ भनेर मेलम्ची फट्टे दुबोचौरको मोटरेबल पक्की पुल जब बाढी पहिरोले बगाइसकेपछि तिन वर्षसम्म बन्नु सकेन। नबनेपछि नगरपालिका स्वयंले बनाउँछ भनेर निर्णय गर्यौँ। सुरुमा हामी 10 करोड पनि राखेको हो, त्यसको डिपिआर पनि गऱ्यो, 37 करोड लगभग आएको थियो। अब त्यो काम चाहिँ हामीले गर्छु भन्दा भन्दा पनि चाहेर पनि गर्नु सकेन। किन सकेन भन्दा यो चाहिँ प्रदेश सरकारले चाहिँ अब त्यहाँको यातायात पूर्वाधार निर्देशनालयसँग समन्वय गरेर गर्नुपर्ने काम भएको कारणले हामीले गरेको डिपिआरलाई उहाँहरूले प्राथमिकतामा राख्नु भएन। त्यस कारणले गर्दाखेरि हामीले त्यो गर्नु सकेनौँ र अहिले तत्काल चाहिँ अब अहिलेको बागमती प्रदेश सरकारको मुख्यमन्त्रीज्यू लगायतको टिम र विशेष गरी हाम्रो प्रदेशको चाहिँ माननीय अब यहाँको अब कृष्ण कुमार तामाङ समीर अहिले खानेपानी ऊर्जा जलस्रोत मन्त्री हुनुहुन्छ प्रदेशको, उहाँसँग समन्वय गरेर उहाँ र अब नगरपालिकाले विशेष पहलमा चाहिँ अब उहाँ एकदम लाग्नुभयो माथिल्लो निकायमा। अब नगरपालिकाले पनि यहाँ चाहिँ जुटाउनु पर्ने डकुमेन्टदेखि लिएर हामीले सहयोग गऱ्यौँ र अहिले आएर त्यो पुल निर्माण गर्ने कुरामा चाहिँ अब ठेक्कामा प्रक्रियामा अगाडि बढिसकेको छ।
अब अन्तिममा किनभने यहाँ धान उत्पादन भनेपछि त सिँचाइको विषय हुन्छ, सिँचाइको सवालमा हामीले के गरेको, विद्युतीकरणको केही बाँकी भएको या चाहिँ केही नभएको?
सिँचाइको अब प्रायः जस्तो सिँचाइको कुलाहरू बनिसकेको छ। अब सिँचाइको पनि एउटै अब खेतमा जानेमा चाहिँ तल माथि अब बिचको कुरा हुँदो रहेछ, त्यसमा पनि अब सबैतिर त हामीले सम्भव हुँदैन। अब किसानहरूको माग पर्याप्त छ, तर बजेट चाहिँ अब को कारणले गर्दा सबैलाई हामीले किसानको मागलाई पुरा गर्न सकेका छैन, त्यो निरन्तर रूपमा पुरा हुँदै जान्छ।
हस्त, यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पले सिङ्गो नगरवासीलाई चाहिँ अर्थ राखोस् र यहाँका सम्पूर्ण परियोजनाहरू सफल हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब मेलम्ची नगरपालिकामा 4 वर्षको समयमा भए गरेको कामको विषयमा यहाँहरूले अब यहाँको टेलिभिजन मार्फतबाट मैले राख्ने अवसर प्रदान गरिदिनु भयो र आम नागरिकलाई अब जानकारी त छँदैछ, तर पनि यो टेलिभिजन मार्फतबाट चाहिँ अब सबैले यो थाहा नभएको मेलम्चीवासीले पनि थाहा पाउनेछ र देशभरिको आम नागरिकले पनि थाहा पाउनेछ भन्ने कुरामा चाहिँ अब विश्वास लिँदै यहाँले निमन्त्रण गर्नुभयो, अब यो अवसर दिनुभयो, त्यसको लागि चाहिँ यहाँहरूलाई विशेष आभार व्यक्त गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आइतमान तामाङ, मेलम्ची नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो फरक शैलीको रसमय कुराकानी सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।